लु किराँत वंशमा यलम्बरको आत्मा आउनु भएछ कि। धेरै खुसी छु है म चाहिँ।
अब बधाई भन्नु न।
धेरै खुसी छु। बधाई छ।
माननीय हुनुभएको।
अब ऊ यो मेयर पनि हुनुभयो, अनि उयो फेरि माननीय पनि हुनुहुँदैछ, सांसद हुनुभयो नि, अब माननीय पनि हुनुहुन्छ, त्यहाँदेखि फेरि प्रधानमन्त्री पनि हुनुहुन्छ होला, हुँदै हुँदै अब राष्ट्रमा पनि जानुहुन्छ होला, होइन त?
यो ठुल्ठुलो गराउनु पर्ने भइसक्यो। होइन, मैले अघि सुरु गरिसकेँ। सेवारो नमस्कार। यो चाहिँ एकदम बढी काम धेरै भएर यस्तो भइरहेछ, समय कम काम धेरै। यहाँ अगाडि जहाँ चाहिँ यो धरान 19 को ग्रिन टी चप पारिपट्टि, अहिले चाहिँ अब माननीय सांसद श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष हर्क साम्पाङलाई चाहिँ पुरै जनताले शुभकामना शुभेच्छा प्रकट गर्न आउनुभएको छ। पुरा ट्राफिक जाम भइरहेको जानकारी गराउँदैछौँ, होइन? अनि अहिले चाहिँ हामी श्रम संस्कृति पार्टी सचिवालयमा छौँ। म सचिव आफै मिना सिंह। हामीले सबै कार्यक्रमहरूलाई चाहिँ एकैचोटि अगाडि बढाउने भन्ने भइरहेको छ। यता चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ सुनसरी क्षेत्र नम्बर 1 ले चाहिँ अत्यधिक बहुमत दिएर चाहिँ राम्रो नेता हो भनेर प्रमाणित गरिदिनु भएको छ। उहाँलाई चाहिँ संसद भवनमा पठाउनको लागि चाहिँ यतिको व्यक्ति चाहिँ योग्य हुनुहुन्छ भनेर पठाइसक्नु भएको छ। उहाँ सम्पूर्ण भोटर्सहरूलाई चाहिँ धन्यवाद दिने कार्यक्रम रहेकोले गर्दाखेरि सबैजना यहाँ आइराख्नु भएको छ, होइन? सबैलाई जानकारी छ, तर जसले यहाँ हुनुहुन्न उहाँलाई चाहिँ थाहा हुँदैन। त्यही भएर हाम्रो समर्थक, शुभेच्छुक, शुभचिन्तकहरू यहाँ हुनुहुन्न, नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, उहाँहरूको लागि हो यो भिडियो चाहिँ विशेष गरेर। उहाँहरूलाई थाहा छैन, त्यही भएर यहाँ हामीले देखिरहेका छौँ। छिटो छिटो बोलिरहेको छ मिना सिंह भन्नुहुन्छ, कामले गर्दाखेरि समय कम छ, काम धेरै, होइन? हाम्रो यहाँ अभिभावकहरू आइराख्नु भएको छ बिहानैदेखि। हाम्रो अहिले एउटा एकदमै चर्चामा रहेको अभियान छ। हर्क साम्पाङले 1.5 महिना अगाडि सुदूरपश्चिम दार्चुलामा चाहिँ त्यो तुइनमा चाहिँ एउटा बालकले, के अरे, स्कुल जाँदाखेरि चाहिँ तुइन चढेर चाहिँ गएको दृश्य र भिडियोलाई चाहिँ सेयर गरेर तपाईँहरूले मलाई चाहिँ प्रतिनिधि सभामा चाहिँ भोट दिएर त्यो ठाउँमा पुर्याउनु भयो भने सबैभन्दा पहिला चाहिँ मैले यो दार्चुलामा तुइनलाई रिप्लेस गरेर झोलुङ्गे पुल बनाउँछु भनेर चाहिँ बाचा गर्नुभएको थियो। हजुर पनि यहाँ यी सहयोग दिन यस्तो हतार हुनुहुन्छ। मिना सिंहले पर्सनल खातामा पैसा थाप्यो, पैसा थाप्यो भन्नुहुन्छ, दिनेहरूलाई हतार हुन्छ। एकछिन हजुर हतार नगर्नु न भन्छु क्या म। मलाई तपाईँहरूले ब्लेम गर्न पाउनुहुन्न, किनभने उहाँहरूले यसरी सहयोग दिन हतार भइरहेछ, अझै यता यता आउनु। त्यो भइसकेपछि अनि जब उहाँ 4 दिन अगाडि विजयको घोषणा भइसकेपछि उहाँले त्यो बाचा गर्नुभएको थियो, होइन? त्यो बाचालाई पुरा गर्न एउटा स्ट्याटस लेख्नुभयो, ल अब चाहिँ हामी दार्चुलाको पुल निर्माण गर्नको लागि तयार भइसक्यौँ, तपाईँहरू तयार हुनुहुन्छ भनेर चाहिँ स्टेटस हाल्नु भएपछि म सचिवालयमा यो मेरोमा यति धेरै चाहिँ वाट्सएप, मेसेन्जर, फोनहरू आइरहेछ कि मोबाइलै अफ हुने गरी, होइन? सबैजनाप्रति आभार व्यक्त गर्दछौँ। यहाँहरूले अझै पनि हामीलाई अझै धेरैभन्दा धेरै व्यस्त बनाइदिनु होला। यो राष्ट्र निर्माणको लागि हामी जति पनि खट्न तयार छौँ, होइन? अनि अघि धेरै लाखौँ चाहिँ जम्मा भइसकेको छ। यहाँहरूको एकै रुपियाँ पनि, के अरे, हिनामिना हुने छैन। हामी यदि पारदर्शिता हामीमा नभएको भएका यी यत्र सारा पार्कहरू, यत्र चाहिँ खानेपानीका आयोजनाहरू सफल नै हुने थिएनन्, होइन? हाम्रो पारदर्शिता कारण हर्क साम्पाङको नेतृत्व र सहयोगीहरूको यो चाहिँ काम गर्ने शैली र पारदर्शिताको कारण नै आज सबै सफल भएको छ र श्रम संस्कृति पार्टीको पनि विकास भएको छ र यो पार्टीलाई चाहिँ अब देशकै पहिलो बनाउनेतिर पनि सबैजना जुट्नु भएको छ। सबैप्रति आभार व्यक्त गर्दछौँ। तपाईँहरूले बुझ्ने दिन आएको छ। अनि दार्चुला पुल निर्माणको लागि भनेर अघिको नाम भनिसकेँ र अहिले चाहिँ यहाँ हामीसँग हुनुहुन्छ, म पहिला यता भन्छु ल। अनि सुमी लिम्बूज्यू हुनुहुन्छ, काठमाडौँ। यहाँ हुनुहुन्छ, अघिदेखि बसिराख्नु भएको छ टक्क। उहाँ चाहिँ ब्युटिफुल ट्याक्क, होइन, कस्तो काम गरौँ गरौँ हेर्दैखेरि पोजिटिभ प्रभाव पर्ने तरिकाले उहाँले 5050 चाहिँ सहयोग ल्याउनु भएको चाहिँ आमाको नाम?
आमाको नाम देवी माया लिम्बू।
देवी माया लिम्बूलाई पनि यो अभियान, यो महान अभियानमा हामी सँगै थियौँ भन्नको लागि चाहिँ उहाँले आमालाई पनि ल्याउनु भएको छ।
आमालाई लिएर आएको।
उहाँलाई पनि हामीले सेवारो भन्न चाहन्छौँ। र अब एकछिन ल, अहिले एकैचोटि लिन्छु। र म अर्को जना दाता पनि यहाँ सँगै हुनुहुन्छ, यतापट्टि देखाइदिनु होला। उहाँ हुनुहुन्छ पवित्र राई हुनुहुन्छ, अनि लालबहादुर राई, उहाँ हुनुहुन्छ, उहाँहरूलाई सेवारो नमस्कार गऱ्यौँ। अनि उहाँहरूको धरान 16 अन्नपूर्ण चोक रहेको छ ठेगाना र उहाँहरूको तर्फबाट 50,000 हातमा ब्यागमा छ भने झिक्दै गर्नु होला, ल्याउनु नै भएको हो होइन। 50,000 रेडी गर्नुभएको छ र छोरी दिवाल राई हुनुहुन्छ, धरान 16 उहाँको ठेगाना, तर हाल अमेरिकामा हुनुहुन्छ। विशेष गरेर चाहिँ विदेशमा हुनेहरूले चाहिँ विदेशमा मन छ, शरीर छ, मन चाहिँ स्वदेशमा छ भने जस्तै त्यो गर्नुभएको छ। र उहाँको तर्फबाट चाहिँ 1 लाख सहयोग यहाँ गन्दै हुनुहुन्छ आमा र बुवाले। अघि के भन्नुभएको थियो भने हामीलाई उसले खानु खर्च पठाइदिएको हो छोरी दिवाल राईले, तर हामी खाँदैनौँ, किनभने त्यहाँ जसरी पनि झोलुङ्गे पुल बन्नुपर्छ दार्चुलामा भन्ने छ उहाँहरूको, त्यही भएर पैसा गन्दै हुनुहुन्छ। म एउटा कुरा भन्न चाहन्छु, हाम्रो एकद्वार प्रणाली बनाउने यो आर्थिक सहयोग लिनेमा भनेर भन्नुभएको छ अध्यक्षज्यूले। त्यसमा चाहिँ हामीले एउटा क्युआर कोड पनि राखेको छौँ। अहिले व्यस्तताको कारणले डिटेल्स भन्न पाइरहेको छैन, त्यतिन्जेल मलाई सम्झेर आउनु हुनेहरूबाट चाहिँ म लिँदै गर्छु होइन, र यसलाई चाहिँ पारदर्शी हिसाबले बुझाउने हो भनी भन्न चाहन्छु। र यहाँ अघि नै पर्स खोलिराख्नु भएको छ, हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम शङ्खधन राई हो। पहिले चाहिँ नि मेरो घर दिक्केला, हाल म धरान 8मा बस्छु। र अब यो जुन हाम्रो पहिला चाहिँ नि जो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ अब यो चुनावको दौरानमा चाहिँ जस्तै पश्चिम क्षेत्र दार्चुला जानुभएको थियो, तर त्यो दार्चुलामा एउटा विकटको ठाउँमा चाहिँ नि बालबालिकाहरू चाहिँ नि आउने जाने क्रममा एउटा तुइनमा अत्यन्तै खतरनाक तरिकाले बाबुआमालाई पनि पिर, भनौँ शिक्षकलाई पनि पिर, जिन्दगी त्यो भुत्काउनु त खराबै हो। त्यस्तो सन्दर्भ चाहिँ हाम्रो अध्यक्षज्यूले देख्नु भएको सन्दर्भमा उहाँले चाहिँ नि अब म यो चुनाव हारे पनि जिते पनि यो चुनावपछि चाहिँ यो ठाउँमा म तुइनको सट्टा झोलुङ्गे पुल निर्माण गरिदिन्छु भनेर जो घोषणा गरेर आउनुभएको थियो र त्यो जस्तै अब चुनाव पनि सकियो। अब पहिला त संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, तर अहिले प्रतिनिधि सभाको संसद पनि भइसक्नु भएको कारणले गर्दा र चुनाव सकिएको सन्दर्भमा उहाँले जो घोषणा गर्नुभएको त्यो झोलुङ्गे पुलको निम्ति म पनि आफ्नो आर्थिक आफ्नो स्रोत अनुसार, के मैले भन्नुपर्छ यति
भन्नुपर्छ नि,
स्रोत अनुसार मैले पनि त्यो झोलुङ्गे एउटा मानवीय सेवाको निम्ति जो हर्क साम्पाङज्यूले चाहिँ नि मलाई पनि त्यो मानवीय सेवाको निम्ति चाहिँ एउटा सहयोग गर्ने मौका दिनुभएकोमा म धेरै सक्दिनँ। म अहिले हाललाई 10,000 घोषणा गर्दछु र सम्पूर्णलाई तपाईँ हामी यस्ता मानवीय सेवा अझै हाम्रो यो पार्टी अध्यक्षज्यू लगायतका श्रमहरूको हाम्रो दायित्व बढेको छ, पदीय शक्ति पनि बढ्यो होइन, कामको जिम्मेवारी पनि बढ्यो, हाम्रो इज्जत पनि बढ्यो। अझै त्योभन्दा तपाईँ हामी ठुलो तरिकाले श्रम संस्कृति पार्टीलाई अगाडि बढाउने दायित्व हामीले लिएका छौँ। त्यसमा तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र मलाई पनि यो मानवीय सेवाको निम्ति उहाँ घोषणा गर्नुभएका हाम्रो श्रम संस्कृति पार्टीलाई म पहिले उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै त्यो काममा सहयोग गर्नुहुने हाम्रा टिमलाई पनि धन्यवाद दिन चाहन्छु र साथै त्यो सहयोगी मन हुने सम्पूर्ण दाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसै क्रममा यस्तै मानवीय सेवामा तपाईँ हामी सदा एकजुट भएर आफ्नो आर्थिक स्रोत अनुसारको मन कर्म हरेक क्षेत्रबाट सहयोग पुर्याउन सकौँ भन्दै म यहाँहरूप्रति अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद।
अनि त्यो पर्स चाहिँ अब
है हजुर।
अनि हजुर, एक
गनौँ, जरिलो गनौँ के हो? हजुरले गर्नु।
होइन, हामी विश्वास गर्छौँ। मैले अघि पनि भने हामीलाई यत्रो विश्वास गरेर आउनु भएको छ, आँखा बन्द गरेर सायद हामीलाई विश्वास गरेर आउनु भएको, त्यसैले हामी त्योभन्दा डबल हजुरहरूलाई विश्वास गर्छौँ।
धन्यवाद।
अवश्य थोरै भन्दा पनि धेरै छ, थोरै भयो भने पनि केही छैन। हामी आभार व्यक्त गर्छौँ। हामी अब यता सहयोग पनि लिन्छौँ। उहाँ हाम्रो सुमी लिम्बू काठमाडौँबाट चाहिँ 5050 रुपियाँ है। हजुर, अब उहाँ हाम्रो के अरे पवित्र राई, लालबहादुर राईज्यू, धरान 16 अन्नपूर्ण, उहाँहरूले 50,000 र उहाँहरूको सुपुत्री दिवाल राई धरान छोएर हाल अमेरिकाबाट 1 लाख गरेर ल मैले नै थापिदिएँ होइन, अनि उहाँहरूलाई चाहिँ होला।
यो मेरो हाम्रो
हजुर छोरीको गर्दाखेरि यहाँ 1,50,000 छ। अब सम्पूर्ण दाताज्यूहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। उहाँहरूले केही भन्नुहुन्छ भाइ? अब ल पहिला अझ अगाडि आउँछ बहिनी।
नमस्ते यहाँहरू सम्पूर्णलाई। र श्रम संस्कृति पार्टीका हामी उहाँ हिजो जुन एक्लै आवाज उठाएर हिँड्दै हुन्थ्यो त्यहाँदेखि हामीले हेर्दै आएका छौँ होइन। अनि त्यसपछि उहाँको कामलाई हेरेर अहिले अब अध्यक्ष हुँदै हुँदै सांसदसम्म पुग्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै हामी सबैजनालाई नेपाल तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रम संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण टिमलाई सबैभन्दा हृदयदेखि धन्यवाद। किनभने उहाँलाई विश्वास गरेर सबैले हेल्प गर्नु भएर आज यो हामी अब हामी नै भन्नु पऱ्यो नि होइन, सक्सेसफुल भएका छौँ। अब यहाँसम्म आइपुग्नु नै सम्पूर्ण नेपालीको हात पनि हो होइन त। उहाँको विश्वासलाई लिएर सम्पूर्ण अगाडि बढ्नु भएको छ त, त्यो नै सबैभन्दा ठुलो कुरा हो। अब धेरै त मैले हेल्प गर्न सकिनँ, मन त धेरै थियो, त्यही पनि अब त्यो ठाउँमा हामीले अलिअलि गरेर सबैजनाले हेल्प गर्न पाउँदा त्यो ठाउँलाई मात्रै वारेर पारी गर्न सक्नु नै ठुलो कुरा हो होइन, त्यो नै कति ठुलो कुरा हो। अनि त्यसपछि अझै पनि अरू ठाउँमा पनि हेल्प गर्नुपर्ने ठाउँमा गर्ने नै छौँ, थोरै थोरै भए पनि भन्दै सबैजनालाई धन्यवाद भन्न चाहन्छु। श्रम संस्कृति पार्टी अगाडि बढ्नुपर्छ भन्दै उहाँदेखि पनि मैले के भन्छ हजुरहरू सँगसँगै हातेमालो गर्न नसके तापनि मेरो मनदेखि चाहिँ सक्दो तपाईँहरूसँगै छु होइन। अनि अब समयले साथ दियो भने म तपाईँहरूसँग पनि हुनेछु भन्दै यो भोटको लागि चाहिँ आमालाई लिएर म चाहिँ उहाँदेखि मोरङदेखि हो खास भोट चाहिँ, हाम्रो बसाइ चाहिँ काठमाडौँ हो। अनि एक दुई भोट भए पनि हाम्रो लागि हो, लाखौँ नै हो भनेर सम्झेर आमालाई लिएर आएँ। अनि त्यो नै ठुलो कुरा हो मेरो लागि चाहिँ। अब हामी सबैजना एकजुट हुनुपर्छ, सबैजनाले हाम्रो नेपाल बचाउनुपर्छ, हामी नेपाली हो भनेर संसारलाई चिनाउनुपर्छ, गर्व गर्नुपर्छ भनेर म यहाँसम्म आइपुगेको हो।
यो पर्पर आर्मी विराट चोकमा यलम्बरको मूर्ति राख्यो कि त्यहाँ सहयोग मैले पनि गरेँ। त्यहाँ त्यो मूर्तिमा धेरै लाग्दो रहेछ, त्यहाँको मान्छेहरूलाई अलिक गाह्रो भएछ। अनि मैले पनि गरेँ। त्यतिखेर पछि मलाई पनि बोलायो, हामी गयौँ होइन, गयौँ। अनि त्यहाँ अब यसो मन्तव्यहरू राख्यो मान्छेहरूले। त्यतिखेर मैले के भनेको थिएँ भने त्यो यलम्बरको मूर्ति राखेको कसैले पनि कुरा उठाएन। कुरा उठाएन। यलम्बरको शरीर ढले तापनि उसको आत्मा फेरि यो किराँत वंशमा आओस् भनेर भन्नु पर्दैन भनेको थिएँ कि लु किराँत वंशमा यलम्बरको आत्मा आउनु भएछ कि। धेरै खुसी छु है म चाहिँ।
अब बधाई भन्नु न।
धेरै खुसी छु, बधाई छ।
माननीय हुनुभएको।
अब यो मेयर पनि हुनुभयो, अनि उयो फेरि माननीय पनि हुनुहुँदैछ, सांसद हुनुभयो नि, अब माननीय पनि हुनुहुन्छ, त्यहाँदेखि फेरि प्रधानमन्त्री पनि हुनुहुन्छ होला, हुँदै हुँदै अब राष्ट्रमा पनि जानुहुन्छ होला होइन त।
भनेपछि आमाको मतलब हर्क साम्पाङ यलम्बरको वंश बनेर आउनुभयो।
आउनुभयो। मैले 50,000 मात्रै मेरो छोरीले पठाएको थियो कि 1 लाख।
1,50,000
दार्चुलामा। अब हाम्रो यता यता पनि होला नि त।
छोरीले 1 लाख पठाउनु भएको, तपाईँहरूले 50,000 1,50,000
50,000।
हो, त्यति नै हो।
छोरीको
हस्, धन्यवाद।
दिदीहरू अगाडि होइन हजुर, हामी यसरी नै घुम्दै गर्छौँ। एकदमै हतार हतार भइरहेको छ। हामी सबै कामलाई सँगै सँगै अगाडि बढाउन चाहन्छौँ। यहाँ चाहिँ उहाँहरूले दिनुभएको हाम्रो आदरणीय दिदीहरू, सहकर्मी दिदीहरू हुनुहुन्छ, श्रमदाता यहाँ राम्रो राम्रै भएर बस्नुभएको छ। अनि उहाँहरूले यो हामी पनि अहिले बुझाइहाल्छौँ, शुभकाममा किन ढिला भनेर भन्नुभएको छ होइन। अनि दार्चुलामा यहाँ जे लेख्नु भएको छ त्यही भन्छु म। दार्चुलामा झोलुङ्गे साँगु बनाउनको लागि मेरो परिवारको तर्फबाट जम्मा 51,000 सहयोग गर्दैछु, धन्यवाद भन्नुभएको छ। अब नाम आउँछ। उहाँहरू चाहिँ जगतबहादुर राई, स्वर्गीय श्रीमती पदम कुमारी राई, बहिनी कमला राई, छोरा नरोत्तम राई, बुहारी सुभद्रा जिमी, नाति सिजन राई, धरान 18 बुद्ध चोक रत्न मार्ग सुनसरीमा हुनुहुँदो रहेछ। जो स्वर्गीय हुनुभएको छ श्रीमती पदम कुमारी राई, उहाँप्रति चाहिँ हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। उहाँको आत्मालाई शान्ति मिलोस् सधैँ होइन। यो महान अभियानमा यहाँहरू जोडिने क्रम जारी छ। यहाँ यति धेरै सहयोग आइरहेछ कि यति धेरै सहयोग आइरहेछ, यो सहयोगलाई कन्ट्रोल गर्न सकिरहेका छैनौँ। त्यो कन्ट्रोल गर्ने क्षमता पनि हामीमा बोनस छैन। भएर धेरै भयो भने चाहिँ यताउता हुन सक्छ। त्यो एकै पैसा पनि के अरे तलमाथि नभइकन हामी यो कामलाई अगाडि बढाउनेछौँ, यो अभियानलाई बढाउनेछौँ। यता आउनु न, हेर्छ। धन्यवाद र्याली पनि रहेको छ होइन। मधेस प्रदेश लगायत नेपालभरिबाटै आउनु भएको छ। एकछिनपछि हामी सुरु गर्छौँ र यो हाम्रो काम पनि सँगै छ। मिना सिंहले व्यक्तिगत खाता खोल्छ, पैसा उ गर्छ भनेर भन्नुहुन्छ, उहाँहरू दिनेर आफै हतार भइरहेछ। हेर्नु न, यो चाहिँ साँच्चै होइन त?
यस्तो काममा त ढिला गर्नु शुभ काममा।
ढिला गर्ने होइन, हामी सब भनेर चाहिँ म थाप्ने भन्दा दिनेलाई हतार भयो।
यो मैले बिना बहिनीलाई
ल अब हजुरहरूले भनिदिनु त, कसले भन्नुहुन्छ?
होइन,
हातै यसरी राख्नु। लु भनिदिनु लु।
अब यो चाहिँ एकदमै राम्रो काम हो होइन। सर्वप्रथम नमस्कार सम्पूर्ण, म कमला राई धरान 18बाट। हामी चाहिँ यो श्रमदानमा जोडिँदै गर्दाखेरि हाम्रो अहिले त सांसद भइसक्नुभयो, मेयर भन्नु आउँछ खालि मुखमा चाहिँ, उहाँको अभियानमा जोडिँदै आएका छौँ र उहाँले राम्रो राम्रो काम गरिराख्नु भएको छ र हाम्रो घर परिवारबाट पनि सबैले एकदमै उहाँको सम्मान गर्दै होइन, हामी यो चाहिँ उहाँको लागि होइन, हाम्रो देशको लागि सोचेर यो सानो हामीले पनि के भन्छ सहयोग लिएको छौँ।
नाम मेयर सहयोग ल्याउनु भएको छ, 51,000 400।
हाम्रो सानो योगदान पुगोस् भनेर हामी श्रमदान गर्नुमा नपुगौँला, पुग्न नसकौँला होइन, तर हाम्रो तर्फबाट चाहिँ यो सानो सहयोग चाहिँ हामीले दिएका छौँ। यो काम चाहिँ हाम्रो छिटो सफल हुन्छ नै, छिटो होस्, सबैले सहयोग गरौँ भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
पार्वती दिदी जय बाबा भन्नुभएको छ के भन्नु?
नमस्कार। अब यो चाहिँ हाम्रो भर्खरको सुरुवात हो। यो थोपा थोपा मिली होइन अब समुद्र बन्छ भने चाहिँ सबैले सहयोग गर्नु होला। यति भन्दै धन्यवाद।
दसैँ।